त आयो, तर त्यो होल्डर जुन हुन्छ उसले घरै बिर्सेछ।
वो मैं गाई गाईमा भुल गया। साला यसो यहाँ यसको एउटा माउन्ट त्यो अर्को सेल्फी स्टिकमा छुट्यो क्या यार।
ठिक छ, राम्रो छ।
त्यही भएर
कसम यार, एकछिन चस्मा ल्याउनु। होइन, एकछिन भएकै छैन, लाइटले यताबाट फोकस गराउनु।
त्यहाँ यस्तो दामी देखिरहेको छ यार।
जाडो खाइरहेको थियो यार दाइ मैले।
सूर्य उदाउन लाग्यो उताबाट। यो डाँडाले गर्दा घामै देखेको छैन यार, छिटो आइज नि यार।
सौरभ।
Settle down in the place of dreams. Float away in the scenery. Take a backpack of what you need. Let's explore the world we see. All the dangers have been made up. You believe.
Sunrise भर्खरै भयो र सबैजना एक्साइटेड छौँ।
घामै हो नि त्यो। लाइट साइड त बालेश्वर
टाइम लाइप्स हुँदैछ। यसमा चाहिँ एकदम मजाले देखिँदैन, बट it's beautiful.
हामी बसेको रिसोर्ट है, हामी बसेको रिसोर्ट, हाम्रो बाइक।
र हामी अफ टु पाल्पा हो अब। ल दाइ, अहिले न सायद 9 बजिसकेको छ अहिले मेबी। अहिले ओह्रालो रहेछ यार, ठ्याक्क त्यो राराको याद आयो यार। हुन्छ होला, ल भइहाल्यो। सो आज अहिले हामी यहाँदेखि अर्घाखाँचीदेखि नयाँ रुट हुन्छ जुन रेडी हुँदै पाल्पा जाँदैछौँ र त्यहाँको रुट हल्का अफ रोड छ भन्दैछन्, मतलब it's kind of okay but बिचबिचमा अलि अफ छ भन्दैछ, तर हेरौँ कस्तो हुन्छ। अनि प्रतीक दाईहरू चाहिँ उता गाडीमा हुनुहुन्छ, उनीहरू चाहिँ तल वेट गर्दैछ हाम्रो लागि। भ्यू त दामी रहेछ यार, भ्यू जस खतरा छ भ्यू। गाडी सिधै
अहिले म बाइकमा आउँछु त गाडी चलाइछ है।
होइन, कसैलाई त्यस्तो लाग्छ भने हुन्छ, चलाउँछु मैले, केही छैन।
गाडी सिधै खाइमा होला फेरि।
राति अन्ली नाइट।
बा यो ब्याग के हो यस्तो पुरा,
ट्रेनरको ब्याग चाहिँ
यो ब्याग पनि गाडीमा राख्नु दियो भइहाल्थ्यो नि।
राइडर केटो म।
जति ब्याग त्यति चार्ज एक्स्ट्रा।
बा ल जाउँ अब। खै यहाँदेखि हामी निस्क्यो। ओहो पुरा पाउडर बाटो छ यार, सेट। तर भ्यू चाहिँ बवाल छ एकदमै। हामीलाई पाल्पा पुग्न त्यही 7-8 आवर्स लाग्छ होला यहाँदेखि। हुन त अब रेस्ट गर्दै जाने अलिअलि, त्यही भएर मेबी 7 म्याक्स 8 आवर्स। हो दामी दामी दामी। माथिबाट जानु पर्ला। अहिलेसम्मको बाटो सबै त्यस्तै ओह्रालो ओह्रालो हो लाग्ने। हेलमेट भाइजरमा पुरा बाफै जम्यो, बाँकी सबै सजिलै छ। मेरो गोप्रो ह्याङ भएर त्यो एकछिन बस्नु पऱ्यो कि फेरि निकालेर।
मान्छे त्यहाँ बाइक ह्याङ भइसक्यो।
प्रतीक दाले चलाइराख्नुपर्छ।
सौरभको बाइकमा अलि खै किन प्रब्लम आइरहेछ, बाइक आफै आफै रोकिरहेछ अरे। अब पुरा धुलो उडाउने भयो अरे। बाटो एकदमै त्यस्तो अफ त छैन, तर अलि अफ नै छ भनौँ, म्यानेजेबल अफ। यो बाटोमा आउनु छ भने बाइक चाहिँ एकदमै सर्भिसिङ गरेर आउने, यो नसोच्ने कि अब त्यहाँ जान्छु अनि फर्केपछि बल्ल सर्भिसिङ गर्छु, त्यस्तो गल्ती चाहिँ नगर्नु। आउनुभन्दा अगाडि सर्भिसिङ गर्नु होइन, जे जे छ सबै बनाएर, एयर फिल्टर चेन्ज या सफा गर्ने, मोबिल फिल्टर सफा गर्ने या चेन्ज गर्ने। मोबिल फिल्टर त सफा गर्ने पऱ्यो, एयर फिल्टर चाहिँ सफा गर्ने, मोबिल फिल्टर चेन्ज गर्ने, टायर सायर चेक गर्ने अनि आउने, किनकि यस्तो धुलो छ यहाँ। फुलबारी रिजोर्ट यहाँदेखि राइट त थाहा भएन, लेफ्टमा चाहिँ यो आउने रहेछ। ओ सेट सेट सेट, अब मेरो प्यानियर्स छ, भयो अब काम। जान्न त्यहाँ माथि। स्याडल ब्याग भएपछि यही एउटा झ्याउने रहेछ यार। भ्यू चाहिँ दामी छ है। हामी अहिले शान्ति बगैँचा अर्घाखाँची भन्नेमा छौँ, पेट्रोल भराउन आएको। छौँ त छ, तर त्यही पनि फुल गराउन। यहाँ चाहिँ 108.7 रहेछ फ्युलको कस्ट। 2.87.4 है, 225 माइनस 2.87.4, 250 रुपियाँ दिएको छु। सन्धि खर्क अर्घाखाँची सन्धि खर्क भन्ने ठाउँ रहेछ। यहाँदेखि सिधै रहेछ अब जाने। यो बजार चाहिँ अलिक ठुलो नै रहेछ यहाँ, अनि ट्राफिक पनि टन्नै हुने रहेछ यहाँ ट्राफिक। बाटो पनि साँगुरो, तर बजार रमाइलो छ हेर्दा। सन्धि खर्क वार्ड नम्बर 6 अर्घाखाँची। यहाँदेखि राइट। कुन बाटो? यो बाटो हो रे च्यान
कताबाट
यहाँ
रानी तल, रानी तल यताबाट हो,
रानी तलाउ,
रानी तलबाट।
रानी महल। यहाँदेखि च्यान डाँडादेखि राइट साइड जाने हामी पाल्पाको लागि। लेफ्ट साइडबाट होइन है, लेफ्ट साइडबाट के आउँछ थाहा भएन, राइटबाट चाहिँ हामी जाने हो।
Waiting for time to defeat our demons, and there's a sparkle in your eye that believes in feelings. You can find a paradise within your heart. You can find what I despise within your mind. All the dangers they've been made up. You believe what they say.
Mathura Besi पाल्पा जाने बाटो कुन हो? यहाँबाट हो? यहाँबाट के हो फेरि? यो तमघास हो? ए तमघास भनेपछि त यताबाट जानु पर्ला।
तमघास जाने होइन नि त, यतादेखि जाने।
हामी तमघास जाने होइन? जाने प्लान थियो त।
लामो पर्छ यो बाटो।
तपाईँहरू जाने कहाँ हो?
टाइम छ, पैसा छ, बाइक छ।
पाल्पा त यही बाटो चाहिँ बाउ सर्टकट।
पाल्पा यो हो?
यो लामो पर्छ है।
यो तमघास होइन? यो लामो बाटो हो यो।
यो तमघासबाट फेरि घुम्न पर्यो। तपाईँहरूलाई त 20-40 किलो 50 किलोमिटर बाटो।
ए
तपाईँ यहाँबाट 1.25 घन्टामा रिडी पुग्नुहुन्छ क्या?
रिडी सवा घन्टा।
यहाँदेखि 1.25 घन्टामा रिडी पुगिन्छ।
1.25 घन्टामा
होइन, गाडीलाई कुरौँ न सँगै जाऊँ।
अँ
1.25 घन्टामा रिडी पुग्नुहुन्छ। त्यहाँबाट जाने रिडीबाट पाल्पा लाएपछि पाल्पा भयो।
अझै 4 घन्टा लाग्ला।
तपाईँको यो बाटो सिधा छ।
4 घन्टा लाग्दैन मोटरसाइकलमा त।
मोटरसाइकलमा तपाईँ नभुलिकन जाने भने 2.5 घन्टामा पुग्नुहुन्छ कि हुन्छ?
2.5 घन्टा।
गाडी आयो। के यहाँ बालकोटदेखि यो लेफ्ट चाहिँ रिडी जाने, तमघास जाने रहेछ। यहाँदेखि बालकोटदेखि पाल्पा, बालकोट हुँदै रिडी हुँदै पाल्पा जाने रहेछ। गयो गयो। त्यसको बाइक स्विच अफ भएछ क्या। साँगुरो रहेछ यार बाटो त। धुलो त पाउडर धुलो रहेछ पुरा यार, सेट। तल यो, तल यो बाटो त एकदमै अफ रहेछ यार। बाइक त ठिकै छ, त्यो दाइको गाडी कसरी आउने हो क्या बिचरा, त्यही प्रब्लम भयो।
यो बाटो नछोडिकन जानुहोस्, खर्जिङ गइन्छ, यो बाटो पनि झरिन्छ, यो बाटो नछोडिकन जानुहोस्, खर्जिङ गइन्छ, खर्जिङ पिप्ला रुख छ, त्यहाँबाट तल्लो बाटो लाग्नु होला।
यो तल्लो बाटो कुन जान्छ?
यो पनि जान्छ।
तर कुन बाटो राम्रो छ?
बाटो त यो राम्रो छ।
ए यो बाटो राम्रो छ, सर्टकट हो यो। ए यहाँदेखि के आउँछ सुरुमा?
खर्ज्याङ।
खर्ज्याङ?
खोला होइन? खोला खाना खाने।
पुल छ। त्यहाँ नास्ता सास्ता खाने, त्यहाँबाट रिडी जाने तल्लो बाटो लाग्ने, अप्ठ्यारो अप्ठ्यारो छ, धार्दै धार्दै जानु होला।
अँ ए
सबै जान्छ।
यो ल दाइ पनि आउनुभयो। बाइकको हालत त पुरा धुलै धुलो भएछ। राराको भाइब छ आज। रारा जाने बेला यस्तै भयो त यार। बाटो त झन् नराम्रो छ यार यहाँको, गाह्रो त छैन तर नराम्रो कि एकदमै। क्या दामी भ्यू यार। झन्डै खसिसक्यो त्यो। ओहो यस्तो धुलो कि देख्दै देखिन्न केही पनि। यहाँ एउटा फोटो खिच्नुपर्छ यार दाइ, यस्तो बाटो आएपछि फोटो नखिच्ने? फोटो के?
राणपट्टिको यार धुलो खाएर लास्टमा।
त्यही त फोटो खिचौँ कि एउटा, ए गेटको अगाडि है, जाउँ जाउँ गेटको अगाडि राखौँ बाइक। यहाँ अगाडि, हल्का अगाडि, हल्का अगाडि।
कुन?
कुन कम्पनीको बाइक हो यो?
बहुत धुलो खाएर लास्टमा खाल्टामा खसियो अघि।
अँ।
ए खिचिहाल्छ जाम बे। उता खाना खाने ठाउँमा भनौँ, खाना खाना। 9 जनालाई खानाको अर्डर दिनुपर्छ, त्यहीँ 1 घन्टा लगाइदिन्छ कि। छिटो फोटो खिचौँ जाम यार।
खै त अनि क्यामेरा मसँग कहाँ छ त अनि?
कहाँ छ त क्यामेरा?
मोबाइल क्यामेराले।
यहाँ छ होइन क्यामेरा?
हामी अहिले यहाँ फर्सिङ भन्ने ठाउँमा छौँ।
यसकोबाट खिच्यो, प्रतीकबाट राम्रो आउँछ।
अब यहाँदेखि हामी कहाँ जाने? रिडी होइन?
अँ रेडी।
रिडी जाने हो। हालत चाहिँ यस्तै छ सबैको।
त्यो लगाएर उभिनु त त्यहाँ।
ए म उभिहाल्छु नि यार, भन न मात्र।
ए छिटो गरेर जाम बे, खानाको अर्डर दिउँ।
मेरो हात त पुरा यस्तो भइसक्यो। अब यहाँ फर्सिङबाट हामी रिडीतिर जाँदैछौँ अनि त्यहाँ खाना खाने रे। यहाँ अलिक गर्मी भइसक्यो हामीलाई। अब चाहिँ हामी अब नास्ता खाने भनेर अर्को उतापट्टिको एउटा रेस्टुरेन्ट छ सायद, त्यहीँ जाने रे। म त्यहाँ अगाडिको गोल्डन प्लेट। बा गाडीको हालत, बाइकको हालत, उत्तरी कि। यहाँ एकछिन यो रेस्टुरेन्टमा नास्ता खाने भनेछौँ। अलिक गर्मी छ यहाँ।
मैले भन्दा एभ्री टाइम जब हामी नयाँ बाटो एक्सप्लोर गर्छौँ नि, सधैँ झेलेकै छौँ के, कति उकालो ओह्रालो भराली भन्ज्याङ
यो त मलाई लाग्यो त्यो हामी रारा गएको थियौँ नि, त्योभन्दा पनि धेरै धुलो खायो यार योपालि।
धुलो खायो। त्यो बाटोमा धुलो थिएन, त्यो बाटोमा ग्राभल बाटो थियो, गिटी थियो।
गाडीभित्र कहाँ धुलो हुन्छ त?
नै त्यो बाटोमा गिटी थियो नि त।
गाडी सफा छ नि त, धोएको भर्खर धोले जस्तो।
रारा जाँदाखेरि कहाँ थियो त? रारा जाँदाखेरि थिएन नि त। रारा जाँदाखेरि थियो यस्तो? रारा जाँदा थिएन नि, रारामा ग्राभल थियो कि यो
रारा जाँदा यस्तो त थिएन यार।
त्यही त थिएन चाहिँ भनेको छ त अनि।
माटो बाटो भयो, त्यही त भनिरहेको छ त नि। अब यहाँ हामी त्यो नर्मल बाटो जुन बाटो आएको थियौँ नि, त्यो बाटो गयो अहिले पुगिसक्यौँ हामी, अलमोस्ट पुगिसक्यौँ।
अब रिडीतिर जानेछौँ हामी। 2 बजेर 11 मिनट भएछ। यहाँ बाटो अहिले पनि यस्तो नै अफरोड छ, तर अघिको भन्दा त्यो पाउडर धुलो जस्तो एकदमै कम छ। तर छ न त छ, तर अघिको भन्दा अलिक कम। रिडी धौगा, त्यो चाहिँ धौगा भन्ने ठाउँ रहेछ, यो चाहिँ रिडी। बट सिनहरू चाहिँ दामी दामी आउनु थालिसकेछ। कस्तो दामी के यहाँको ठाउँ, सिन कस्तो दामी देखेको घर अनि यस्तो दामी सिन छ यार। हो तल त्यही त। वाउ कस्तो बवाल यार। हामी यसरी अगाडि जाने हो, तर यहाँ एभरग्रिन एग्रो फार्म भन्ने छ, अनि जाने बाटो 1 किलोमिटर माथि भन्ने छ होइन। अनि यहाँदेखि सिधै तल जाने बाटो छ। बाइक चाहिँ मैले यहीँ राख्दै, किनकि मेरो बाइक टर्न गर्न एकदम गाह्रो छ। कुनै बाइकहरू चाहिँ गइसक्यो दुई तिनवटा। अनि एकछिन यहाँ खोलामा रमाइलो गर्ने भनेर यो बाटो आइरहेको छ तल। यसो दामी छ, एकछिन जाऊँ त हेरौँ। हात त्यस्तो भइसक्यो, यो ग्लोभ्स लगाएको, यो ग्लोभ्स लगाएको हात, यो नलगाएको हात त।
यो पुरा डढिसकेको छ यार यो हात त। ओ चिसो छ यार पानी, दामी। अब चाहिँ हामी फेरि आफ्नो डेस्टिनेसनमा जाँदैछौँ। यहाँ चाहिँ सानो बजार जस्तो छ एउटा, के नाम रहेछ यो, गुल्मी रहेछ यो बजारको नाम। यहाँ अलि साँगुरो छ बाटो र हिलो पनि छ साँगुरो पनि छ।
साँगुरो होइन हिलो छ।
र हाम्रो प्रतीक दाइले
झ्याल उताको
गाडी निकाल्न लाग्नुभएको छ।
जाऊ तिमीहरू त।
न हुन्छ, थाक्यो यार एकदम, थाक्यो भन्दा पनि ह्युमिड यस्तो धेरै छ, पसिना पसिना भइसक्यो यार मेरो मुख त। अया खुट्टा दुख्यो my lord. हामीलाई अब अलि अति नै हुन लागिसक्यो अफ रोड, थाक्यो क्या सबैजना। अब कहिले पिच रोड आउला भइसक्यो यार। अब अफ रोड बाइक भए पो एउटा कुरा है, अब क्रस फायरहरू जस्तो बाइक भए पनि ल रमाइलो हुन्थ्यो। कसैको सब R15 रे, कसैको बुलेट रे, बेन्ली, कसैको गाडी, अनि म त्यस्तो मजा आउँदैन कि। बट मजा त आउँछ, बट त्यो लेभलको आउँदैन कि। एउटा लिमिटसम्म हुन्थ्यो त्यो मजा, त्यो लिमिट क्रस भइसक्यो। अब चाहिँ हाइवे आइदियो हुन्थ्यो जस्तो लागिसक्यो। सिन जस्तो दामी यार, तर बाइक बन्द भयो सौरभको फेरि। बल्ल आयो, ओ बल्ल रोड आयो यार, सेट बल्ल रोड आयो यार, थाक्यो माग्या।
भगवान् भेट्यो जस्तो लाग्यो बाटो भेटेर।
लम्बा त अबको सर्टकट त हामीलाई थाहा थिएन बाटो।
सो बल्ल I know about कति, हामी कति किलोमिटर अफ रोड गयौँ यार। हामी 225, 325, हामी मोर देन 100 किलोमिटर्स अफ रोड गयौँ, थाहा छ?
100?
अस्तिबाट, ए हिजोबाट
ए हिजोबाट।
मोर देन 100। सो अहिले 4:14 PM हुँदैछ र यहाँदेखि अब हामी रिडीतिर जान्छौँ र त्यसपछि अझ अगाडि बतासे डाँडातिर हामीलाई होटलमा मान्छे लिन आउँछ अरे। अब यहाँदेखि कता स्टप हो हाम्रो?
हाम्रो स्टप सिधै रानीमहल, के अरे बतासे डाँडा।
बतासे डाँडा हो? कति टाढा छ अब? कति टाढा?
बतासे डाँडा 1.5 घन्टा।
ल जाउँ, 1.5 घन्टा। अब कुदाउने हो माखी आँख, अति भयो यार अफ रोड रे। कहाँ हो? कुन बाटो हो?
भाइ रिडी बजार कता हो? तामजुङ जाने पनि यतैबाट हो।
यो माथि के जान्छ त फेरि? सिधै रहेछ।
तपाईँको यात्रा सफल रहोस्। रिडी खोला पुल। तानसेन 30 किलोमिटर। ओ दामी यार। अर्गली 2 किलोमिटर रे। कुन हो यो अर्गली भन्ने ठाउँ? आइरहनु है, अहिले त्यहाँ पुगेपछि थाहा हुन्छ। तर दामी मजा आइरहेछ। आमामा। सही दुर्घटनाग्रस्त क्षेत्र रे। Oh shit. यस्तो बवाल यार। ओ दामी मजा आयो रे बाटो त। ओपो।
भोसडीको माता त बाटो दिने गर है। तिमीलाई मलाई यदि बाइकले तान्दैन भने बिचमा ल्याउने होइन बाइक।
उत्कर्षले कुदायो कि अचम्म लाग्यो त, उत्कर्षलाई समात्न नसकिरह मैले त यार।
म पनि उत्कर्ष दाइले कुदाएको जोस ल्यायो कि बेनीले कहाँ सकिन्छ समात्ने।
बल्ल बेनेलीको आवाज आएको थियो कि यो ट्रिपभरि आवाजै सुनेको थिएन मैले।
यस्तो दामी बाटो पाएपछि अनि
होइन, यस्तै बाटो यसरी नै जाने हो।
सबभन्दा बवाल कहाँनिर हो थाहा छ?
त्यो घुम्ती थियो नि,
एउटा यस्तो दामी यस्तो यति ठुलो कर्भ थियो नि, यति मजा आयो त्यहाँ।
मजा आयो दाइ। ए हामी त रेस भइरहेछ दाइ, 80 90 80 90।
तानसेन 25 किलोमिटर्स। भ्यू चाहिँ दामी यार, यस्तो बवाल भ्यू छ, दामी चुम्बेश्वरी भ्यू। सिरुखरक के हो? सिरुखरक खर्क ए सिरुखर्क सिरुखरक रे। ओ ड्याम दामी।
अब बतासे आइपुग्यो।
एकछिन हामी त्यहाँ फोटो सेसन गर्न बसिरहेको थियौँ र अब यहाँदेखि बतासे हुँदै हामी आज रानी महल बस्ने, जुन कि अलि टाढै नै छ। म पहिला 2 वर्ष अगाडि गएको थिएँ, त्यति बेला बाटो एकदमै नराम्रो थियो, बट अहिले चाहिँ बाटो राम्रो बनाएको छ भनेको छ। हो, यहाँदेखि पनि माथि जान्छ भैरव स्थानको बाटो, तर अर्को चाहिँ अझै नजिक छ पार्किङको लागि। पाल्पा भैरव स्थान यो पहिला थिएन यार, यो भर्खर भर्खर बनाएको रहेछ। यो हामी खास अहिले पहाडमा छौँ, यो पुरा रुखै रुख छ नि, यो पहाड हो खास। यो उतापट्टिमा हेऱ्यो भने पुरै पहाड देखिन्छ यो। र अहिले 6 बजेर 15 मिनट भइरहेछ र हामी बतासे डाँडादेखि, मतलब बतासे डाँडा त होइन, त्यही टोल यहाँदेखि रानी महल, रानी तलाउ रे, मैले पनि रानी महल जान लागेको। होटल the garden resort, यहाँदेखि रानी महल 1 किलोमिटर रे। 1 किलोमिटर कि मैले त्यहाँ गल्ती देखेँ यार? हँ?
यात्रा यहीँसम्म थियो, बाटै बाटो हो।
ए ल ल यार, ल thank you है, ल जान्छु। यहाँदेखि सिधै बाटो होइन?
बाटो अलि तल पुगेपछि चाहिँ अप्ठ्यारो छ क्या।
ए सिधै बाटो च्याप्ने त हो।
मेन बाटो जाने, तल एउटा औल भन्ने ठाउँ छ।
ए कतै मोड छैन, यताउता मोड केही छैन?
अह, मोड्नु पर्दैन।
ए
त्यहाँदेखि चाहिँ अलि अप्ठ्यारो बाटो छ कि, झुक्काउने बाटोहरू छ, बिस्तारै बिस्तारै जानु।
अँ ल ल हुन्छ, ल यार thank you. ल के ऊ चाहिँ हाम्रो साथी सुगत दाईको रिलेटिभ, अनि उसले चाहिँ यहाँ आधा आधा होइन मतलब एन्ट्री बाटो चाहिँ देखाइदिएको यहाँबाट भनेर। यहाँदेखि चाहिँ अब सिधा बाटो च्याप्दै जाने, आधासम्म त ठिक छ, आधा पछि चाहिँ अफ रोड छ, राम्ररी जाऊ भनेको छ। ठिकै छ, जोस छ, जाँगर छ केटाहरूमा, तातो खुन छ, तब त मनमानी छ। एकछिन हामी यहाँ बाटो डिस्कस गर्नको लागि बसेको, सायद अझै अगाडि छ जस्तो छ त्यो रिजोर्ट। तर हामीले रिजोर्टको नामै बिर्सेँ मैले, होटेल हो कि रिजोर्ट हो मलाई पनि राम्ररी थाहा छैन। ए भाइ, राति राइड गर्नुको मजा पनि छुट्टै रहेछ अरे यो रानी महलको बाटो, जङ्गलको बाटो है, तर झर्नाको आवाज पनि सुनिन मजाले, सही छ। ल भेट्यो हाम्रो रिजोर्टको मान्छे भेट्यो।
आवाज भाइको कन्ट्याक्टमा हो,
अँ त्यही त्यही हो।
आउन आउनु यहाँ माथि
कता हो? ए त्यहाँबाट, ए यहाँदेखि तल चाहिँ रानी महल होइन? यहाँदेखि तल रानी महल। ए
गाडी माथि।
यहीँ राख्दो राख्दो। ल ठिकै छ,
हिजोकै पार्टी हो।
Not bad है। झ्यालदेखि भ्यू राम्रो देखेला भोलि।
बिहान दामी ड्रोन भएकै मजा आउँछ पछाडि हेरेर।
त्यही त यार। रानी महल त यही भइहाल्यो। अनि यो साइडमा चाहिँ मजाको भ्यू छ।